न वन्दे दिव्यस्तम्भै वेदै साङ्गपथकमनि गायन्ति यसामगा ध्यानावस्थिततगतं ते सन्ता पश्यन्ति यो योगेन यस्य अन्तर्बिन्दु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चित्रं ज्वलं पुरं शुक्लं वरमल्लिका मालाङ्कृतकुण्डला प्रविलसन्मुक्तशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वन्दनामजे वसन्तु मे त्रैलोक्यमाता चिरम। मुख करोति वाचलपङ्गुलगयत गिरिं यत कृपा तमः वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मृत्युञ्जस्य यस्य प्रसादस्य यामि नारायणं कथामिमाम नारायणं नमस्कृत्यं नर चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्रीस्वस्थानी परमेश्वरी नमो नमः। आज चाहिँ हाम्रो एक विषम अध्याय अर्थात् 21 अध्याय सुरु। श्री स्वस्थानी परमेश्वरी नमो नमः। हे अगस्त्य मुनि, त्यहाँ त्यस्ता तरहले रहँदा बस्दा 10-8 वर्ष भयो र एक दिन शिव शर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई। हे पिता माता, तपाईँहरूले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको पनि धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैन, आज्ञा दिए घर जाँदो हुँ। यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्छन्, हे ज्वाइँ, त्यो पनि तपाईँकै घर हो, हाम्रो को को छ र हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस् भनी शिव शर्मा फेरि भन्छन्, हे पिता, त्यसो आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्, घरको विचार गरी फेरि चाँडै आउला, मेरो पनि को छ र, बाबा पनि तपाईँ, महतारी पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान दिई हित गरी पाल्ने यस्ता तपाईँलाई छाडी कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिवभट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भन्छिन्, स्वामी जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि लैजानुहोस्, तपाईँ बिना म कसो गरिरहँगी। यति गोमाका वचन सुनि शिव शर्मा ब्राह्मण भन्छन्, हे स्त्री, तेरा बाल अवस्था छ, मसँग जान सक्दिनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ, त आफ्ना इच्छामा रहेकी कहिल्यै घरदेखि ननिस्केकी शीतताप भोगदेखि दुःख पाउलिस्। यहाँ पछि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दागा गरी तँलाई हरी लैजालान्, यस्ता अर्थले त यहीँ बस, म घर गई खबर बुझे चाँडै आउला, 2 महिनामा त आइपुगौँला, 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्छिन्, हे स्वामी, तपाईँ नभई दुःख 2 घडी पनि बस्न सक्दिनँ, शीतताप भोगदेखि दुःख पाउली, पर्वत चढ्नुपर्छ, वनमा बस्नु पर्दछ, नाना जन्तुको भए पनि हुन्छ भन्नुभयो, तपाईँले दुःख पाए म पनि दुःख पाउली, जो जग तपाईँको उही गत मेरो, तपाईँलाई छाडी म बस्दिनँ, मलाई छाडी जानुभयो भने म हत्या गरी मरुली। यति गोमाले भनेको सुनि शिव शर्मा ब्राह्मणले भने, हे स्त्री, उसै भए तेरा बाबा मौतरीसँग बिदा मागिया भने गोमा ब्राह्मणीले पिता शिवभट्ट छेउ गई भनिन्, हे पिता माता, म पनि मेरो स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन् र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले, हे पुत्री गोमा, जान्छु भनी नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि त एउटी छस्, तैँले यस्तो भन्न लागे हाम्रो सम्भार को गर्ला, हामी पानी हामीलाई को पिलाउला, त पनि नभए चन्द्रमा नभएको राति झैँ हुनेछौँ। जस्तै रामचन्द्र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यही गति हाम्रो पनि हुनेछ। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस, तेरो पुरुषलाई जान दे, 2 महिनामा त आइजान्छन्। यति आफ्ना बाबा मौतरीका वचन सुने फेरि गोमा ब्राह्मणी भन्छन्, हे पिता माता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति हुन्, पति भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण तपाईँहरूले हेर्नुभएकै छ। स्त्री जाति भई आफ्ना पितालाई रिस गरी हेरे डेरी हुने हुन्छ, पतिको वचन नमाने पापिनी हुन्छ, पतिसित मुख लागे लाठी हुन्छ, पुरुषलाई गाली गरे भकभके हुन्छ, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसित दोहोरो गरे दोही हुन्छ। यस्तै अर्थले मलाई नछक्याउनुहोस्, जान दिनुहोस्। विशेष पुरुष वृद्ध भएको हुनुहुन्छ, म नभए बाटामा को सम्हार गर्ला? फेरि संसारमा कसैका पनि बढेकी छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडो आउला। यति गोमाले भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, उसो भए हामी के भनौँ, जा भनी आँखादेखि आँसुका बलिन्द्र धारा खसाली नाना वस्त्र गहना पहिराई बहुत धन द्रव्य समेत दिई डोलीमा हाली सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रा गरी लगे भनी डोलेहरूलाई हराइन्। शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी छेउ हामीलाई नबिर्सी चाँडै आए भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्ली बाबा महोत्तरीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीलाई पनि बस है भनी सबै छेउ बिदा भई फेरि डोली चढी त्यहाँदेखि गइन्। सुन्यौ हे अगस्त्य मुनि, जसले यो अध्याय सुन्ला वा पाठ गर्ला उसलाई पतिव्रता धर्मको ज्ञान रहनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे शिव शर्मा ब्राह्मण स्वर्गीय प्रस्थानामं एकविंशोऽध्याय। श्री स्वस्थानी परमेश्वरी नमो नमः। 21औं अध्याय समाप्त। अब हाम्रो द्वाविशौं अध्याय अर्थात् 22औं अध्याय सुरु है त। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी त्यहाँदेखि गएपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले नदेखाउन्जेल हेरिरहे। देखिन छाडेपछि रुखमा चढेर हेरे। हेर्दा हेर्दा जब देख्न छाडेपछि रुखमा बसी नाना विलाप गर्न लागे। यसै अवसरमा दैव संयोगले रुखको आँगा भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि खर्याङ खुरुङ खसी मरे। तब श्री महादेवका दूत आई विमानमा राखी कैलाश पर्वतमा लैगए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी। यहाँ उपरान्त शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यस वनको नाउँ के हो, कैलाश पर्वत कहाँ हो, यो ठुलो पात भएको वृक्षको नाउँ के हो, त्यस जन्तुको नाउँ के हो भनी सोध्दै गए।
यो बढीको लाइनमा कति छैन मैले दुई तिनवटा घरमा सोधेँ।
डोलेहरूले पनि यस वनको नाउँ यो हो, यस पर्वतको नाउँ यो हो, यस वृक्षको नाउँ यो हो, यस जन्तुको नाउँ यो हो भनी भने।
हजुर हजुर।
त्यस्तै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुगे। सन्ध्याकाल भयो र उही बास बसे। सबैले खानपिन गरी सुते। थकाइले फोहोरसित निदाए। त्यस अवसरमा श्री महादेवका श्रापले चोरहरू आए। गोमा ब्राह्मणीका बाबा महोत्तरीले दिएको सम्पूर्ण धन द्रव्य, गोमाले लगाएका गहना पोसाक समेत चोरी लगे। भोलिपल्ट निद्राबाट बिउजी हेर्दा केही पनि नदेखी चोरी भएछ भनी गोमा ब्राह्मणी साह्रै अधैर्य भई रुन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा बजै, हामी पनि थाकिआएको हुनाले साह्रै निद्रा लागेछ, हामी धिक्कार रहेछौँ। तपाईँका बाबा महोत्तरीलाई कसो गरी गौँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भन्दा गोमा ब्राह्मणी भन्छन्, हे डोले हो, तिमीहरूलाई कसो गरी के खुवाई प्याई लैजाउँ, त्यसकारण अब तिमीहरू फर्क। मेरो बाबा महोत्तरी चाहिँ यो हाल कहिदिए। यति गोमाले भनेपछि डोलेहरूले हवस् भनी शिव शर्मा र गोमालाई दण्डवत गरी घर फिरे। डोलेहरू गएपछि त्यहाँदेखि शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजी खाई त्यहाँ ठुला पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, मलाई अति भोक लाग्यो, असमर्थ भएँ, कसो गर्नु भनी बाटैमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मा ब्राह्मणलाई अति करुणा भयो र आ भनी स्त्री गोमा ब्राह्मणीलाई काखमा लिई भने, हे स्त्री, त्यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्ता पर्वतमा बसी के खान दिउँ? त्यहाँदेखि अलिक पर फलफुल र जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हातमा समाई सुस्त सुस्त हिँडाई लगे। गोमा ब्राह्मणी पनि हे हरि, मेरो आज यो अवस्था भयो भनी सुस्केर हाली दुई आँखादेखि आँसु खसालिन् र नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिई पानी पिउन दिएर, हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले छाएको एक घर रहेछ, हाम्रो घर यही हो भनी देखाए। गोमा ब्राह्मणी घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखियो। त्यो देखि आफ्ना बाबाको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ भनी धैर्य भई कुचोले माकुरो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिव शर्मा ब्राह्मणको सेवा गरिरहिन्। त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नै स्त्री गोमा छेउ भने, हे स्त्री, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि कहीँबाट छैन, गर्भाधान कर्म केले दिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यस अर्थले म परदेश गई कसै छेउ केही मागी ल्याउँछु, तैँले आफ्नो जिउको र घरको बहुत सम्भार गरेस्, रोइ कराई नरहेस्। यति शिव शर्मा ब्राह्मणका वचन सुनि गोमा ब्राह्मणीले भन्छन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गरौँले, के खाइरहौँले, मलाई कसले देला? विशेष तपाईँ वृद्ध हुनुहुन्छ, कसो गरी पठाउँ? यहाँ यजमान छेउ गई जे दिएको मागी ल्याई सञ्चय गरौँला, जाने काम नगर्नुहोस्। यति गोमा ब्राह्मणीले भनेको सुनि फेरि शिव शर्मा ब्राह्मण भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुगौँला, उहाँसम्मलाई खान नभए चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घर गई भिक्षा मागी खाएस्। यति शिव शर्मा ब्राह्मणका वचन सुनि गोमा ब्राह्मणीले केही उत्तर दिन नसकी चुप लागिरहिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दुई दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्ध अवस्था भएको ब्राह्मण दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा नाना तरहका फलफुल लगाइएको थियो। ती शिव शर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मण छेउ गई मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँदेखि आयौ भनी सोधेर शिव शर्माले चन्द्रज्योति नगरको शिव शर्मा नाउँ गरेको ब्राह्मण हो। घरमा ब्राह्मणी गर्भवती छ, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न भनी आए भने ब्राह्मणीले टिपी लैजाऊ भनिन् र ती शिव शर्मा ब्राह्मण आफै रुख चढी फलफुल टिप्न लागे। दैव संयोगले रुखको आँगो भाँचियो र रुखदेखि खसी नवद्वारबाट रगत बगी देह त्याग गरी कैलाश पर्वतमा गए। महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलु ल्याई पाउ धोई भित्र राखी लगिन्। हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, अब सम्झनु भएछ र आउनुभयो। हे सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कलछल बलले ल्याई गर्भिणी तुल्याई दुई दिन दुःख दिई यस्ता अवस्थामा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरी खाली? यति पार्वतीले भनेको सुनि श्री महादेवले हाँसिकन आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब खुसी हुन्छ, सन्देह नगर भनी आज्ञा गर्नुभयो। त्यहाँ उपरान्त ती भिक्षा माग्न पनि गएका शिव शर्मा धेरै दिन भए पनि फिरेनन् र गोमाले नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई गर्भाधान कर्म गरिन्। मास पूर्ण भयो र सब राज्य लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी ल्याई ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरी नवराज भनी नाउँ राखे। हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। ब्राह्मणहरू आफ्नो आफ्नो घर गए। त्यहाँ त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जातो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै बढी ठुलो भएर खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनन्थे। सङ्गीहरूसँग खेलेर घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी बहुत खुसी भई यजमानहरू छेउ गई भन्छन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। त्यहाँपछि मेरो पुरुष पनि छैनन्, घरमा सम्पत्ति पनि छैन। तिमी यजमानहरूका कृपाले जिउ त्यो एक छाक खाई जिरहेछु। अब त्यसको चुडाकर्म व्रतबन्धादि कसले गरिदेला भनिन्। यति गोमाले भनेको वचन सुनि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरिन्। नवराज कुमारको चुडाकर्म व्रतबन्धादि गरिदिइन्। वेद पुराणादि सम्पूर्ण शास्त्रविधा सिकाइराखिन्। एक दिन त्यो नवराजदेखि यजमानहरू खुसी भएर गोमा छेउ भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणापुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी छन्, विवाह गरिदेऊ, सामग्री तयार गर। यति यजमानहरूका वचन सुनि गोमा भन्छन्, हे यजमान हो, सम्पत्ति छैन, त्यसलाई कन्या खोजेला भनिन्। यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमा खुसी भई भन्छन्, हे यजमान हो, तपाईँहरूले ठुलो रक्षा गरिदिनु भयो। तपाईँहरूले त्यस्तो आज्ञा गरेपछि म किन नै भन्नुली भनी विवाहलाई चाहिएको सामग्री मागिन्। यजमानहरूले सम्पूर्ण सामग्री तयार गरी सो दिनमा ब्राह्मणका मर्यादाले नवराजलाई भरणापुरका अग्निस्वामीकी पुत्री चन्द्रावती विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तीनजनाले भएको खाई मिलिजुली रहे। त्यहाँ उपरान्त एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबाको छोरा होस्, तेरो बाबा भए नाउँ के हो, कसैको पुत्र होस्, कसको पुत्र होस्, हामीलाई कह भने। आफ्ना सङ्गीहरूको त्यस्ता कुरा सुनि नवराजले उत्तर दिन नसकी गोमा छेउ गई। हे माता भनी आफ्ना सङ्गीहरूले भनेको कुराको वृत्तान्त कहे। म कसको पुत्र हुँ, मेरो पिता को हुन्, कहाँ छन् भने। यति नवराजले भनेको वचन सुनि गोमाले वर्षाकालको मेघ वर्षे वर्षे जस्तो आँखाबाट आँसु खसाली भनिन्, हे पुत्र, शिव शर्मा तेरा बाबाको नाउँ हो। त गर्भमा छँदै गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन् वा केही कामले बसेका छन् वा छँदै छैनन् भनी गोमाले कहिन्। तब नवराज भन्छन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बस्नु भएको छ, म गई पत्ता लगाई आउँछु भने। गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेथे, अब तैँले पनि छाडी गए, म कसको आधारले रहौँलो? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती बस्ने छैन, माइत जान्छे, त यस अर्थले जान्छु भनी नभन। यति गोमाले भनेको सुनि नवराज फेरि भन्छन्, हे माता, धर्मशास्त्रका वचन सुन्नुहोस्। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार नगरी आफू सुख भोगको मात्र पछि लाग्यो भने त्यो जहाँसम्म चन्द्र सूर्य रहन्छ त्यहाँसम्म पृथ्वी रहन्न, त्यहाँसम्म घोर नर्कमा पर्ला। हे माता, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भएर पनि किन आउनु भएन, विचार गर्नु पर्दैन। बाँचेको भए सँगै डाकी ल्याउँला, स्वर्ग प्राप्त भएको भए काज क्रिया गरी आउला। त्यति पनि गरिन भने मैले जन्मिकन के गर्नु छ? मलाई कस्तै दुःख भए पनि जान्छु। हे माता, तपाईँको सेवा गर्न तपाईँकी बुहारी छँदैछ, म जान्छु, बिदा दिनुहोस्। यति नवराजको वचन सुनि गोमा ब्राह्मणीले सन्तोष भई भनिन्, हे पुत्र, त धन्य, तेरा वचनदेखि म अति सन्तोष भएँ। तेरो कल्याण होस्। तेरा बाबा बाँचेका भए पनि मरेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिइन्। नवराज पुत्रले पनि आफ्नी महतरीका आशिष थापी साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न भनी परदेश गए। ठाउँ ठाउँमा शिव शर्मा नाउँ गरेको वृद्ध ब्राह्मणलाई देख्यौ कि भनी सबै छेउ सोधे सोधे सर्वत्र खोजी हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गाका तीरका ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढी स्त्री पुरुष बसेका थिए। तिनलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ भनी नवराजले सोधेर वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौ, वृद्धावस्था भयो, गङ्गा प्राण त्याग गरौँला भनी आफ्नो घर छाडी यहाँ घर तुल्याई बसेका छौँ भनी कहे। तिमी को हौ, यहाँ किन आयौ भनी सोधेर नवराज भन्छन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधारण कर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाउँ गरेका ब्राह्मण आजसम्म पनि फिरेनन् र खबर पनि आएन। तिमीले देख्यौ कि भनी सोधे। यति नवराजका वचन सुनि वृद्ध ब्राह्मण भन्छन्, हे नवराज ब्राह्मण, गर्भाधान कर्म गराउन भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आएका थिए। गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न भनी त्यस रुखमा चढेका थिए। रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे। हाँड त आजसम्म रहिरहेकै होला, त्यहाँ गई हेर भने। त्यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुख मुनि हेर्न गए। त्यहाँ आफ्ना बाबाको हाँड देखेर, हे पिता, मेरो निम्ति भिक्षा माग्न आएका तपाईँले मेरो मुखै नदेखी यस्ता वनमा आई रुखदेखि खसी मर्नुभयो। अब यो कुरा महतरी छेउ गई कसरी कहौँला? मेरो महतरीले शोक गर्दा कसो गरी बुझाउला भनी नाना तरहले शोक गरी भूमिमा परी रुन रुन कराउन लागे। फेरि धैर्य गरी हाँड सबै बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले बाबाको क्रिया गरी अब कता जाउँ भने घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर गई महोत्तरीले शोक गरेको देख्नु छ। यस अर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिइजाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 22औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई पितृभक्तिको भावना बढ्नेछ। इति श्रीस्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे शिवशर्मा ब्राह्मण परलोकम नामं द्वाविंशोऽध्याय। श्री स्वस्थानी परमेश्वरी नमो नमः। हामीले हाम्रो 22औं अध्यायलाई पनि बिट मार्यौँ। अब 23औं अध्याय अर्थात् 23औं अध्याय। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमा ब्राह्मणी छेउ भन्छिन्, हे माता, म मेरो माइत नगएको पनि धेरै दिन भयो। यहाँ भने खानलाई अन्न छैन, आउनलाई लाउनलाई वस्त्र छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु। यस अर्थले म अलिकति माइत बसी आउँछु। तपाईँले आफ्नो जिउको घरको सम्हार गर्नु। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट बाल्न तपाईँलाई पनि सजिलो होला। म जान्छु भनी गोमालाई प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह भयो। ऊ पनि भिक्षा माग्न भनी गएको फिरेन। छोराको मुख हेरी दुःख बिर्सिरहेको थिएँ। छोराले बुहारीले पनि छाडी गए। यस्ता अवस्थामा परे म धिक्कार रहेछु। उस दिन मलाई श्राप दिए भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले चाहदिनँ त्यो अपराध क्षमा गर्नुहोस्। हे शशि शेखर, तपाईँलाई कोटी कोटी नमस्कार। मलाई रक्षा गर्नुहोस् कि यो प्रण लिनुहोस् भनी यस्ता तरले गोमा ब्राह्मणीले कराई बौलाई जस्तो भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन्। श्री महादेव आनन्द समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसो गर्नु योग्य छैन। मलाई अति करुणा भयो। हे दया सागर, त्यसको म केही उपाय गरौँ कि आज्ञा दिए। श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ, त्यसपछि दुःखका समुद्रदेखि पार होली। यति पार्वतीका वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिए र पार्वतीले सप्तऋषिहरूलाई डाकी आज्ञा गरिन्, हे सप्तऋषि हो, तिमीहरू मर्त्यलोकमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाउँ गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिहरूले हवस् भनी मर्त्यलोकमा गए। चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, त्यहाँ गई सुध्याई हेर भनी घर देखाइदिए। सप्तऋषिहरूले गोमा ब्राह्मणीको घर गई बोलाए। गोमा ब्राह्मणीले सुनिन् र बाहिर आई हेरिन्। सप्तऋषिहरूलाई देखि प्रणाम गरी भित्र डाकी लगी बिरा बसाली, हे ऋषिश्वर हो, मेरो घर आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनिन्। सप्तऋषिहरू भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरको व्रत गराउन आयौँ। एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निम्ति गरेकी व्रत हो। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक पत्ती गई एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 कुटका सुपारी, 108 बेली पुष्प, 108 पान, नाना उपचार तयार गरी आशिनमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, रक्त चन्दन, फुल, मेवा मिष्टान्न, कस्तुरी वस्त्र भेटी चढाउनु। श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु। कदाचित सुन्ने कोही भएनन् भने आफूले ओछ्यान, खाट, चर्खा, उल्टो धनु राखी सुनाउनु। त्यहाँपछि जुन काममा गरी आफूले व्रत गरेको छ, मेरो फलानु काम सिद्धि होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु, ध्यान जप स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्तो हुन् भने हे गोमा सुन।
आँखा भएकी, कमलको फुल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार लाएकी, चार हात भएकी, देब्रेतिर दुई हातमा अभय मुद्राले निलो कमल र खड्ग लिएकी, दाहिनेतिरकामा वरमुद्राले त्रिशूल र छाला लिएकी, त्यस्ती श्री स्वस्थानी परमेश्वरीकन सम्झी त्यहाँ मेरो पूजा गर्नु भनी श्री महादेवले आज्ञा गरेका छन्। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस् भनी प्रसाद झिक्नु। उनै 7800मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 चनाइ सूत्र, 8 पान पुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरो नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए मेरो फलानु काम सिद्धि होस् भने गङ्गामा लगी बगाइदिनु। यस रोटी 100 रोटी आफूले फलार गर्नु, रात्रिमा जागरण भइरहनु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रा सम्पूर्ण दुःख नाश होलान्, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ भनी यति सप्तऋषिहरूले व्रत विधि बताएपछि गोमा ब्राह्मणीले मनमा आनन्द मानी भन्छन्, हे ऋषिश्वर, तपाईँहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुनिसक्यौँ। म यस्ती पापिनीको घरमा केही वस्तु छैन, केले तपाईँहरूलाई आदर भाव गरौँ? पसलदेखि पान किनी ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागोको लरियाली घरदेखि निस्किन्। सप्तऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भयो र सातवटा सुनको कौडी आफूहरू बसेको पिर्का मुनि छाडी स्वर्ग गए। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जसले यो 23औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई महर्षि मुनिको दर्शन मिल्नेछ। इति श्रीकन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघमाहात्म्ये कुमार अगस्त्य संवादे सप्तऋषि कृति स्वस्थानी व्रतोपदेश नामं त्रयोविंशोऽध्याय। श्री स्वस्थानी परमेश्वरी नमो नमः। उपनयुक्त मंगल सकल जग मंगलाय श्रीमान दिन किरण निबोधित दलिन वीक्षण कृष्ण काले वसन्तु पञ्जय पृथिवी शास्यशालिनी देशो यचोरहितो ब्रह्माण्ड सन्तु निर्भय पुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निधना सदना सन्तु जीवन्तु सरता ततम तथैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा च्युततारकथा प्रसङ्ग या कुन्देन तुषार धवला या शुभवस्त्रभिता या वरदण्ड मण्डित कराय श्वेत पद्मासनाय ब्रह्मच्युत शङ्कर प्रभु देवी देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशिजडाय पहकायन वाचा मनसा इन्द्रिय या हृदयात्मना वा प्रकृति स्वभावता करोमि यतत सकल परस्मै नारायणायति समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमो नमः। आजलाई चाहिँ श्री स्वस्थानी परमेश्वरीको व्रत कथा यहीँ समाप्त गरेँ मैले। श्री स्वस्थानी परमेश्वरी, मबाट हजुरको कथा वाचन गर्दा केही भुलचुक भएको भए क्षमा प्राप्त छु माता। ओम श्री स्वस्थानी परमेश्वरी।